कुशासन, भ्रष्टाचार, अनियमितता, अवैध धनार्जन र बेरोजगारीले देश जर्जर छ। देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा ग्रे लिस्टमा छ। युवा बेरोजगारी र विदेश पलायनले समाज धरापमा छ। यही विश्लेषणको आधारमा सुरु भएको राजावादी प्रदर्शन पनि जनताको साथ नपाएर बेट मार्न बाध्य भइसकेको छ। ठूला दल र नेता बदनाम भइसके, अर्थतन्त्र धराशायी भयो। मिटर ब्याजी, लघुवित्त र ब्याङ्किङ प्रक्रिया पीडितको ठूलो संख्या छ। लोकतन्त्रको विकल्प अझ बढी लोकतन्त्र हो भन्ने मान्यतामा विश्वास गर्ने दलतन्त्र नेतातन्त्रको अन्त्य हुनुपर्छ भन्ने आवाजसँगै विभिन्न सानातिना समूहले पनि बारम्बार सडकबाट जनविद्रोहको आह्वान गरिरहेका छन्। तर त्यस्ता सभा, जुलुस र प्रदर्शनमा पनि खासै जनसहभागिता हुँदैन। यसको अर्थ पुराना दल र नेतासँग जति रिसाए पनि, जति आलोचना गरे पनि बहुसंख्यक नागरिकको समर्थन अझै तिनै दल र नेतालाई छ। समाजको ठूलो समूह अहिले पनि यिनै दलको वरिपरि घुमिरहेको छ। यिनका नेता समावेश कार्यक्रममा अझै ठूलो भिड लाग्दछ। यस्ता भिडलाई उनीहरू आफूहरू अझै लोकप्रिय भएको, आफ्नो पार्टी आगामी चुनावमा सबैभन्दा ठूलो पार्टी हुने आधार हो भन्ने दावी गर्छन्। शासन प्रणाली र परिणामप्रति नागरिक निराश छन् कि खुसी? उत्तर दिन सजिलो छैन। यो प्रश्नको सही उत्तर 2084 को चुनावले मात्र दिन सक्छ भन्ने तर्क पनि छ्यापछ्याप्ती छन्। त्यसैले त मिसन 2084 अहिले सबै दलको थेगो नै भएको छ। 2084 को चुनावी परिणाम अनुकूल हुनेछ उनीहरूको अपेक्षा छ। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 साल 51, 56, 64, 70, 74, 79मा गरी जम्मा 7वटा आम निर्वाचन भएका छन्। त्यसैगरी 2049, 54, 2074 र 79मा गरी 4वटा स्थानीय चुनाव भएका छन्। यी 11 चुनावी नतिजा हेर्दा 2084मा नयाँ र आश्चर्यजनक नतिजा आउने अपेक्षा गर्न सकिँदैन। 10 वर्षीय जनयुद्धपछि शान्तिपूर्ण राजनीतिमा फर्किएर 2064को पहिलो संविधान सभा निर्वाचनमा एक पटकलाई मात्र माओवादी पहिलो ठूलो दल भयो। काङ्ग्रेस एमाले दोस्रो र तेस्रो स्थानमा धकेलिए। बाँकी 10 चुनावमा यिनै दुई ठूला दल साबित भएका छन्। करिब 2 वर्षपछि हुने 2084को चुनावले यो यथार्थलाई परिवर्तन गर्ने कुनै बलियो आधार देखिन्न। 2079को स्थानीय निर्वाचनमा धरान, काठमाडौँ, धनगढी लगायतका केही स्थानमा स्वतन्त्र नगर प्रमुखले जित्नु र 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठूलो दलका रूपमा उदाउनु बाहेक राजनैतिक प्रवृत्तिमा कुनै ठूलो परिवर्तन छैन। काङ्ग्रेस एमाले जस्ताको त्यस्तै छन्। नागरिक खुसी छन् भनौँ, सामाजिक सञ्जाल, दैनिक जीवन व्यवहार र सार्वजनिक बहसमा अनेक असन्तुष्टि, गुनासा, आक्रोश र निराशा व्यक्त भइरहेका छन्। तर उनै पार्टी, पात्र, प्रणाली र प्रवृत्तिलाई मतदान गरिरहेका हुन्छन्। नागरिक खुसी छन् कि निराश? यसको उत्तर मिसन 2084ले पनि सम्भावना भने कम छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।